डोल्पाका पाटनहरूमा आइतबारदेखि हिमाली जडीबुटी यार्चा टिप्न खुला गरिएको छ। डोल्पालीहरूको आम्दानी मुख्य स्रोत यार्चागुम्बा खोज्न उच्च हिमाली पाटनहरूमा सङ्कलकहरू पुग्ने गरेका छन्। डोल्पाका उच्च हिमाली पाटनमा डोल्पाका स्थानीयसँगै जाजरकोट, रुकुम, सल्यान, जुम्ला, मुगु लगायतका जिल्लाका नागरिकहरू पनि त्यहाँ पुग्ने गरेका छन्। यार्चागुम्बा टिप्न प्रत्येक वर्ष जेठ महिनाको 10 गतेदेखि पाटनहरू खुला गरी असारसम्म यार्चा पाटन खुल्ला गरिन्छ। यार्चा टिपेर वर्षभरिको घर खर्च चलाउन डोल्पा लगायत आसपासका छिमेकी जिल्लाका नागरिक जोखिम मोलेर उच्च हिमाली पाटन पुग्ने गरेका छन्। यो वर्ष से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकलाई 500 प्रवेश तोकिएको छ। त्यस्तै मध्यवर्ती क्षेत्र बाहिरका डोल्पालीहरूका लागि 2000 शुल्क रहेको छ। डोल्पा बाहिरका नागरिकहरूका लागि भने प्रवेश शुल्क 3000 लिएर पाटन फुकुवा गरिएको से फोक्सुन्डोको राष्ट्रिय निकुञ्ज निमित्त संरक्षण अधिकृत विज्ञान सेनले जानकारी दिनुभएको छ।
नलाउने हुन छ, हुँदैन, छोराछोरी पाल्नु गाह्रो छ, महिलाको जात भएर।
यहाँ यार्चागुम्बा टिप्नको लागि आएको। खासमा उद्देश्य हाम्रो कमाएर केही पैसा जम्मा गरेर पढ्ने भनेर आएको होइन। अहिले चाहिँ म 12को इक्जाम दिएर आएको।
अहिले भर्खर चाहिँ म पढ्ने चाहिँ भर्खरै एसी दिएर आएका थियौँ, तर हामीले घर खर्च चलाउनु पर्छ म पढ्नको लागि भनेर म यो यार्चागुम्बा टिप्न आएको छु।
यहाँ यार्चागुम्बा टिप्न आएको। अब हाम्रो जाने फोक्सुन्डोतिर यता प्यारी गुफा जान्छौँ, फोक्सुन्डोको बाटो हुँदै प्यारी गुफा जान्छौँ।
यतिखेर म डोल्पा जिल्लाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालय सुलिगारमा छु। तपाईँले दृश्यमा देख्नुभएको छ, यार्चागुम्बाको सिजन सुरु भएसँगै डोल्पामा छिमेकी जिल्ला जाजरकोट, रुकुम, जुम्ला, सल्यान लगायत विभिन्न देशका विभिन्न ठाउँबाट यार्चागुम्बा सङ्कलनको लागि डोल्पामा पुग्नुभएको छ। दृश्यमा देख्न सक्नुहुन्छ उहाँहरू डोल्पाको उच्च हिमाली भूभागमा गएर यार्चागुम्बा सङ्कलन गरेर जीविकोपार्जनको लागि उहाँहरू डोल्पा भित्रिनु भएको हो। सरोज थापा, कान्तिपुर समाचारको लागि डोल्पा।
जिल्लाका केही पाटनहरूमा अलि ढिलो गरी यार्चा पठाउने भएकाले 2-3 दिनपछि मात्रै खोल्ने योजना छ। यार्चागुम्बा टिप्ने काम सहज त छैन, तर रोजीरोटीका लागि बालबालिकादेखि ज्येष्ठ नागरिकहरूको भिड यतिखेर डोल्पा पुगेको छ।